आइन आमा यो तीजैमा भन्ने टाइपले छमछमी नाच्नु भएको छ। अरे यो कोकिल कण्ठी स्वर त मैले कतै सुनेको हुँ, यो के भइरहेको छ? विष्णु माझी, विष्णु माझी फ्लेभर आयो, यो भर्खरै अपलोड भएको रहेछ यो गीत, मलाई त थाहै थिएन। अनि मैले त्यहाँ सोधेँ, होइन यो गीत त विष्णु माझीको जस्तो सुनिन्छ भनेको, हो दाइ हो भनेर चेलीबेटीहरू आउनुभयो, मसँग सेल्फी खिचाउनु भयो र मसँग त्यही गीतमा एउटा टिकटक पनि बनाइहाल्न भ्याउनु भयो। म तपाईँलाई के भन्छु भने विष्णु माझीजीको यो गीत दर्दभरा कहानीयुक्त गीत हो। यो आफैमा एउटा कथा हो, एउटा सिनेमा जस्तै हो, एउटा मुभी जस्तै हो। यहाँ के छैन, आँसु छ, पीडा छ, वेदना छ। एउटा चेली नौडाँडा काटेर उनी आफ्नो घरमा छिन्। जब तीज आउँछ विरक्त लाग्छ उनलाई, उनको मन यसरी रुन्छ, न्याउली चरी रोएको पाराले उनको मन रुन्छ। उनी सय खोला तरेर नौडाँडा काटेर आफ्नो घर जान सक्दिनन्। अनि उनले भन्छन्, आइन आमा यो तीजैमा, यो व्यवस्था हो, यो बाध्यता हो। अब पहिला पहिला थियो नि गीत, तीजको लहर आयो बरीलाई, तीजको लहर आयो बरीलाई भन्ने, यो सदाबहार गीतको झल्को दिन्छ। र विष्णु माझीको केही समय अगाडिको जेलैमा हो जेलैमा चरी जेलैमा भन्ने गीतलाई पनि यसले सम्झाउँछ। र विष्णु माझी नेपाली सङ्गीत आकाशको त्यो धरोहर हो जसले थोरै गाउँछिन्, के थोरै गाउँछिन् तर तहल्का मचाउँछिन्। स्वरमा उनको छुट्टै पहिचान छ, स्वर किन्नरी हुन् उनी र उनको कोकिलकण्ठी आवाजले सबैलाई मन्त्रमुग्ध बनाउँछ। सम्भवतः मेरो श्रीमतीले पनि यसमा टिकटक बनाउने छिन्, म ढुक्क छु, किनभने उनको फेभरेट गायिका हो विष्णु माझी। र विष्णु माझी अहिले भूमिगत छिन्, अहिले मात्रै होइन धेरै समयदेखि उनको नाकमुख देखेँ भन्ने मान्छेहरू कमै छन्। उनी स्टुडियो जान्छन्, त्यो पनि पर्दाभित्र छोपिन्छन्। उनको विषयमा मैले 2 वर्ष अगाडि बोलेका कुराहरू यति भाइरल भएका थिए युट्युब टिकटकमा, त्यसको भनिसाध्यै छैन। र मलाई जहाँसम्म लाग्छ विष्णु माझी नेपाली सङ्गीत आकाशको त्यो चम्किलो तारा हुन्, जसको सितारा हुन्, जसको तुलना अरूसँग हुन सक्दैन। उनी धेरै रुचाइएकै हुनाले केही घन्टाभित्रै उनको गीतले मिलियन्स अफ भ्युजको सलामी खाएको छ र करोड क्लबमा छमछमी नाच्ने सम्भावना छ। अब तीजमा त उनको गीत बाहेक अरू सुनिने कमै सम्भावना छ। उनले राम्रो गीत ल्याएकी छिन्। तीज आइसक्यो, हुन त पहिला पहिला तीज भनेको यो जब पञ्चमी लाग्छ अथवा त्योभन्दा अगाडि मात्रै लाग्थ्यो, अहिले त दर खानी त्यत्तिकै तीज आउनु कहिले कहिले 1.5 महिना अगाडिदेखि पार्टी प्यालेस बुकिङ, अनि त्यहाँ यस्तै गीतमा नाचेको गाएको झम्के बुलाकी कण्ठे तिलरी लाएर चेलीबेटीहरू छमछम नाचेको अवस्था हुन्छ होइन। त्यस कारणले विष्णु माझी तपाईँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। विष्णु माझीजी, तपाईँले यति राम्रो गीत ल्याउनु भयो र सम्भवतः सुन्दरमणिजी पनि मक्ख पर्नुभयो होला गीत सुनेर। सबै दर्शकहरू पुलकित छन्, वाह रे वाह भनिरहेका छन्, सलाम छ, नमस्ते छ उनलाई।
जस्तो अहिले तीजमा अब एकदमै छाडा गीत आयो पनि होइन, धेरै छाडा गीतहरू आयो, तीजमा यो विकृति फैलायो भनेर पनि धेरै कुराहरू आए। अनि आज यो गीत आइसकेपछि त हो बल्ल तीज आयो, गीत भनेको यस्तो हुनुपर्छ भनेर धेरैले कमेन्ट गरिरहनु भएको छ होइन। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
गीत गीत जस्तो हुनु पर्यो नि। अब यहाँ त मैले साडी लगाएर चोलो लगाएर नारी बनेर तीजको गीत ल्याउने मान्छे पनि नौटङ्की वाजलाई पनि देखेँ। अरे रे रे रे, लाज पनि लजाउँछ हौ, लाजको पसार हो। बिक्छ भन्दैमा जे पनि दिने, त्यसो भए त पोर्न बिक्छ, त्यो कुख्यात तुच्छ चिज, त्यसको पछाडि भागदौड लगाउने यो हुनै सक्दैन। अब यहाँ के कुरा गर्ने, भैलो देउस पुरुषले खेल्ने, देउसी महिलाले खेल्ने। वास्तवमा भैलो महिलाको हो, देउसी पुरुषको हो नि त। अनि तीज पनि हामी पुरुषको होइन कि, हामी तमासे हो, रमिते हो, थप्पडी मार्ने हो। ए यहाँ त जथाभावी कलियुग लागेको छ कि कलियुग। तर विष्णु माझी जस्ता दुर्लभ गायिकाहरू, रचना रिमाल अनि अन्जु पन्त अनि के अधिकारी रे, समीक्षा अधिकारीदेखि अर्की अधिकारी छिन् नि एकजना, हो अस्मिता, यस्ता गायिकाहरूले ल्याउने गीत हो तीजको गीत भनेको, उहाँहरूले ल्याउने हो।
अस्मिता।
ए काहीँ ब्रेक डान्स हुन्छ, काहीँ के, काहीँ पहिला जान पाम भनेका हुन्छन्, कोहीले कोहीले के भने हत यस्तो पनि गीत हुन्छ, फोहोरी गीत, अश्लील गीत आउट राइट रिजेक्ट गरेर विष्णु माझीको जस्तो मार्मिक, आँखाबाट आँसु आउने खालको, रुवाउने खालको, मर्मस्पर्शी, हृदयको भक्कानो फुटाउँछ, आफ्नो चेलीबेटी सम्झेर रौँ रौँ लाग्ने बनाउँछ।
दर्दभरा स्वरमा गीत आउनुपर्छ। विष्णु माझी भनेको भगवान्ले एक युगमा एकचोटि जन्माउने दुर्लभ गायिका हुन् र उनलाई स्वागत छ। साङ्गीतिक आकाशलाई उनले फेरि हराभरा बनाएकी छिन् र उनी वास्तवमा त्यो सम्मानको लायक छिन् जुन सम्मान हामीले दिनै पर्छ।
सो यो गीतमा अब उनकै श्रीमानकै शब्द सङ्गीत छ होइन, वर्षमा एउटा गीत लिएर आउँछन् तीजमा र एकदमै हिट हुन्छ। तर पनि फेरि उनको श्रीमानलाई नै आरोप पनि लाग्छ क्या, श्रीमानले गर्दा विष्णु माझी गुमनाम भएको भनेर पनि तपाईँ 2 वर्ष अगाडि पनि धेरै बोल्नुभएको थियो होइन। तर फेरि यो बिचमा केही भएन, तर अझै गुमनाम नै छिन्, केही नयाँ कुरै आएन त। त्यति बेला यस्तो चर्चा भएको थियो 2 वर्ष अगाडि तपाईँहरू बोल्दाखेरि, तर खै त अहिले पनि विष्णु माझी त गुमनाम नै छिन्।
होइन, त्यतिखेर दर्शकहरूले के भन्नुभयो भने हामी विष्णु माझीलाई हेर्न चाहन्छौँ, दर्शन गर्न चाहन्छौँ। कतिपयले के पनि भने उनलाई पनि अब मल्टिप्लेक्समा जान मन होला, मजाले दर्शकको बिचमा सेल्फी खिच्न मन होला, अनि स्टेज पर्फर्मेन्स गर्न मन होला, खुल्ला आकाशमा हावामा कावा खाएर स्वच्छन्द आकाशको पङ्क्षी झैँ उडान भर्न उनलाई पनि मन होला, उनका पनि हजार सपना होलान्, उनलाई पनि पब्लिकमा आउन मन लाग्ला, टिकटक खिच्न मन लाग्ला, खै त कहाँ छिन्, कहाँ छिन्, कहाँ छिन्, आखिर उनी कहाँ छिन्? मोहन विक्रम सिंह भन्ने नेता भूमिगत हुनुहुन्छ, त्योभन्दा कडा भूमिगत त विष्णु माझी छिन् भनेर दर्शकले अत्याधिक भनिसकेपछि यही आवाज मैले मुखरित गरेका थिएँ। केही समय अगाडि सिडिओ कार्यालयमा पनि ध्यान आकर्षण भयो, उनको आमा सिकिस्त हुँदा पनि उनी जान नसकेको भन्ने कुरा आयो। अब यस्तो हो, उनी प्रेमपूर्ण तरिकाले आफै भूमिगत बस्न चाहेकी उनकी। कतिपयले के भन्यो भने स्टेज पर्फर्म गर्न या त ज्योति मगरको जस्तै how how कटाक्ष सो गरेर स्टेजै स्वाट्टै भाँच्न सक्नुपर्छ, भ्वाङ पार्न सक्नुपर्छ, होइन भने परम सुन्दरी हुनुपर्छ कि त तपाईँको एकजना विवाह गरेकी गायिका छिन् नि पूर्वतिरको, अस्ति भर्खर गरेर अस्ट्रेलिया हो, एलिना चौहानहरू जस्तै रूपकी रानी हुनुपर्छ।
एलिना चौहान।
अब विष्णु माझीजी रूपमा धपक्कै बलेकी छैनन् र स्टेजमा उनले सो गर्दाखेरि उनको क्रेज घट्छ, त्यसकारण उनी मखमली पर्दाभित्र स्वैच्छिक रूपमा थुनिन चाहन्छन् भन्नेहरू पनि छन्। हुन त मलाई एकचोटि चाहिँ के सम्झना छ भने एउटा मेरो साथीको स्टुडियो थियो, प्राइभेसीको लागि यो कुरा गोप्य राख्छु, म त्यहाँ गएको थिएँ, त्यहाँ एउटा गीत गुनगुनाइरहेको थियो कसैले, स्टुडियोवाला साथीले के भन्नुभयो भने या ऐ भर्खर विष्णु माझी आएको थिइन्, तपाईँको सामुन्नेबाटै गइन्, उनी कालो पर्दा लगाउँछिन् भने उनी एउटा कारमा छिरिन्, सम्भवतः त्यो सुन्दरमणिजीको थियो। अब सुन्दरमणि दीक्षितलाई उनले पति परमेश्वर सम्झिएर उनी पतिव्रता धर्म निर्वाह गर्दैछिन्, उनी खुसी छिन्, उनी सुखी छिन्, उनको बच्चा छन्, मैले सुनेसम्म जुम्ल्याहा छन्। यो समाजमा घटिया घटिया भाइरसहरूले के पनि भन्न भ्यायो भने विष्णु माझी त कहाँ छिन् र यो लोकमा छिन् र पनि भने। हेर्नुहोस् त, अपराध कथा सृजना गर्ने यी नराधमहरूको चुट्किला यस्तो पनि काहीँ हुन्छ? विष्णु माझीले गाइरहेका छिन्, उनी यो धरतीमा एकदम चमत्कार गरेर अगाडि बढिरहेकी छिन्। कतिपय रक मेटल गायकहरू भूमिगत हुन्छन् नि, तपाईँलाई थाहा छ नि। तर विष्णु माझीको भूमिगत जीवन उनको स्वैच्छिक हो कि अथवा उनको परिवारको सल्लाहमा हो अथवा त्यो करकापमा हो? साँच्चै करकापमा हो, उनलाई पर्दाभित्र जबरजस्ती राखिएको हो, उनलाई खुल्ला आकाशमा आउन दिएको छैन भने त उनले काहीँ न काहीँ इसारा गर्थिन्, काहीँ न काहीँ हामीलाई सन्देश पठाउँछिन्। तर त्यस्तो केही पनि छैन। उनी स्वेच्छाका साथ, खुसी राजीका साथ आफ्नो श्रीमानको अँगालोमा रमाइरहेकी छिन्, आफ्नो बच्चासँग रमाइरहेकी छिन् भने त यो उनको चोइस हो, उनको चोइसलाई हामीले स्वागत गर्नुपर्छ, उनलाई दाम्पत्य जीवनको शुभकामना दिनुपर्छ, wish you all the best भन्नुपर्छ।
अब उनको चाहिँ के पनि भन्छन् भने जस्तो गीत अब अहिले त झन् पहिला पहिला त अलिक वर्षमा 2-4 वटा गीत आउँथे, अचेल त तीजमा मात्र गीत आउन थाल्यो उनको त होइन।
करोड क्लबमै जान्थ्यो।
र यो चाहिँ अब एउटा क्रेज बनाइराख्नलाई, पैसा कमाउनलाई, अब भ्युज, अब वर्षमा एउटा गीत निकाल्छ एकदमै भ्युज पनि जान्छ, क्रेज पनि भइरहेको छ, त्यही भएर यस्तो गरेको, बाहिर पनि नआएको पनि भन्छन् कतिले।
करोडौँ ताराहरूको बिचमा पूर्णिमामा हेर्नुहोस्, त्यहाँ जुन चम्किरहेको हुन्छ, सबै जुनप्रति मोहित हुन्छन्। किन होला? ताराहरूको त गन्ती हुँदैन, कतिले 9 लाखे भन्छन्, कतिले करोडौँ तारा भन्छन्, तर उनी जुन जस्तै चम्किन् नि त। सूर्यको वरिपरि पनि धेरै ताराहरू चम्किएका हुन्छन्, सूर्यको प्रकाशमा तिनीहरू फिक्का फिक्का हुन्छन्। यसलाई भनिन्छ ल्याम्प लाइट। तपाईँले नि कहिलेकाहीँ भिडियो खिच्दा पछाडिको मान्छेलाई ब्लोर गरिदिन सक्नुहुन्छ, धुमिल। मलाई के गर्न सक्नुहुन्छ तपाईँले, के गर्नुहुन्छ भन्दा मलाई एकदमै ल्याम्प लाइटमा चम्काउन सक्नुहुन्छ। त्यस्तै हो, उनी पनि एकचोटि आउँछिन्, ढिलो आउँछिन्, कडा आउँछिन्, तहल्का मचाउँछिन्, जान्छिन्, फेरि आउँछिन्। अब नारायण गोपालका कति गीत छन् र संसारमा? बुफेलो सोल्जर्स गाउनेको कति गीत छ, बब मार्लेको जति छ अमर छ। त्यसैले म तपाईँलाई भन्छु, कोही ज्यादै गाएर हिट हुन्छन्, कोही ठिकै गाएर, कोही थोरै गाएर चम्किन्छन्। जति माया लाए पनि, जति कसम खाए पनि, यो गीत गाउने को रे? अरुण थापा। उनको कतिवटा गीत छ, तर बिबिसीले समेत सर्वोत्कृष्ट गीतको सूचीमा राखेको थियो नि त उनको गीत। त्यस कारणले गर्दाखेरि म भन्छु विष्णु माझीको गीत यति मिठो छ कि मानौ यो चिया जत्तिकै गुलियो छ, एकदमै स्विट छ है, राम्रो छ। यो सत्कार क्याफेको चिया जत्तिकै मिठो गीत उनको छ। ठिक छ।
जस्तो ओके, जस्तो सुन्दरमणि दीक्षितलाई धेरै आरोप पनि लाग्यो होइन बिचमा, ए सरी अधिकारीलाई धेरै आरोप पनि लाग्यो बिचबिचमा।
दीक्षित होइन, अधिकारी।
तपाईँहरू 2 वर्ष अगाडि बोल्दा झन् चर्केको पनि थियो, तर फेरि अहिले अब तीजमा उनकै शब्द रचना त उनी नै खेलेका छन् होइन यो गीतमा त उनी आफै श्रीमान भएर खेलेका छन् र अर्को विवाह गरेका छन् यो गीतमा चाहिँ श्रीमतीलाई हेपेको त्यस्तो देखाइएको छ क्या। अनि यो चाहिँ कतै अब विष्णु माझीले आफ्नै भोगाइलाई यहाँ ल्याएको भनेर पनि भनिरहेका छन्।
त सुन्दरमणि अधिकारी त्यति मूर्ख छन् आफूलाई बदनाम गर्न? त्यो त कथा हो यार, समाजमा भएको रियलिस्टिक घटना हो। सुन्दरमणिले आफूलाई
हुन त उनले अर्को श्रीमती ल्याएका होइन, तर पनि अब त्यो एउटा श्रीमतीलाई हेला गरेको देखाइएको छ त्यसलाई चाहिँ।
ए यस्तो हो, त्यो त उनले आफैले आफैलाई बेवकुफ बनाउँदैनन्, उनी चलाक छन्। 2 वर्ष अगाडि मैले टेलिफोनमा पनि कुरा गरेको छु, कतिपय मिडियामा अहिले पनि त्यो भिडियो भाइरल छ, टिकटकमा काटिएको छ, हेर्न सक्नुहुन्छ। सुन्दरमणिजीसँग मेरो राम्रै कुराकानी भएको थियो। अब म यो चाहन्न कि वास्तवमा कसैको पारिवारिक निजी जीवनमा उनीहरूको स्वेच्छा हो यार, बाहिर आउने, मखमली पर्दाभित्र बस्ने होइन। तपाईँको श्रीमतीलेसँग कसैले भेट्नै पर्छ भन्ने छ र? तपाईँले बिहा गर्नुभएको छैन, यदि गर्लफ्रेन्ड छ भने त्यो गर्लफ्रेन्डसँग अरूले भेट्नै पर्छ भन्ने छ र? सुन्दरमणिको पनि जीवनमा त्यही होला। त्यस कारणले गर्दाखेरि कसैको पनि प्राइभेसीलाई हामीले अपमान गर्नु हुँदैन, यही लाग्छ मलाई। र यो तीजको गीत जसरी आएको छ, आहा हा हा हा, क्या मिठो छ, क्या एकदमै राम्रो छ, हृदय स्पर्श गर्छ के, तपाईँलाई यस्तो मजा दिन्छ। राति यसो इयरफोन लगाउनुहोस्, आनन्दले सुन्नुहोस्। बाफरे, सायद मेरो श्रीमतीलाई यो टिकटक बनाउनु हतार भइसक्यो, तपाईँहरूले मलाई बिदा दिनुहोस्, घरमा मेरो टिकटक बन्दैछ यसमा।
ओके दाइ, हस्
धन्यवाद, thank you. मेरो फ्यामिली पनि विष्णु माझीको जबरजस्त फ्यान हो। सुन्दरमणिजी सुन्नुभयो होइन? धन्यवाद।
हस्।
विष्णु माझीजी बधाई छ।